18,581 भइसक्यो रहेछ सुलभ जोइन गरेपछि। So Sulabh, as promised, money is here. Congratulations, bro. Okay, स्कुलहरूको कुरा गरौँ है। It's a cheap manufacturing company जस्तो लाग्छ कि मलाई। Why don't we put Chinese in our स्कुलको सब्जेक्ट्सहरूमा के? कता गयो ल? ट्राभल गरेर कता राखेँ? यहीँ थियो त 100 रुपियाँ। Bro, I'm broke. म यहीँ डुब्छु अब। Hey, what is up everyone? Welcome to another episode of Sega Vlogs. How are you all? Hope you're well at म पनि सन्चै छु। Comment down below where you guys watching this video from. Canada, UK, America, Portugal, Israelबाट पनि हेरिरहेको थियो अस्ति अस्ति त है। So yeah, comment down below, धेरै धेरै कमेन्ट, किनभने मलाई कमेन्टहरू देख्ने एकदम मोटिभेट हुन्छ। अल्सो कमेन्टबाट चाहिँ हामीले सधैँ लकी विनर चुज गर्थ्यो। आज चाहिँ एकजना होइन, कतिवटा दिने सुलभ?
तिनजना।
तिनजना रे सुलभले। ल, तिनजना लकी विनर आज चाहिँ चुज गर्नेछौँ। हामीले चाहिँ भर्खरै एउटा भ्लग हालेछ, family road trip Kathmandu to Janakpur भनेर। हामी अहिले बिर्तामोडमा छौँ। We are in the Hotel Kingsbury भन्ने होटल, 5 स्टार होटलमा। रमाइलो भइरहेछ, पछाडि स्विमिङ पुल छ, आनन्द आइरहेछ, रिफ्रेसिङ छ। बाई the way, मैले अस्ति एउटा पोस्ट हालेको थिएँ कि इन्स्टामा चाहिँ, मैले चाहिँ मेरो एडिटर भाइ सुलभलाई चाहिँ हुन्छ नि, हाम्रो 100K hit भएपछि चाहिँ पैसा तिर्छु भन्थेँ होइन। सो उसले हाम्रो भ्लग जोइन गरेपछि हाम्रो 110,000 भ्युज भएको छ। सो 107 पाउन्ड्स भयो रहेछ। Congratulations bro, 107 pounds 41 pence है। त्यो भनेको कति हो हेरौँ है त, 170 pound 41 pence। अहिले चाहिँ युकेमा pound Nepalese rupees I think 173 छ। 18,581 भइसक्यो रहेछ सुलभ जोइन गरेपछि। So Sulabh, as promised, money is here, my bro. पछाडि पुरा मक्ख हुँदैछ सुलभ चाहिँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 17, 18, 500 होइन, मसँग 500 नरहेछ खुजुरा, तिमीले मलाई चेन्ज गरेर दिने। ल तिम्रो यो चाहिँ, कङ्ग्रेचुलेसन्स ब्रो। ओके, अझै धेरै गऱ्यो भने तिमीलाई यस्तै यस्तै पैसा दिन्छु म होइन। अब आज चाहिँ हामी we are heading towards Dharan फेरि। आज चाहिँ हाम्रो लास्ट डे हो बिर्तामोडमा। I just check out होटलमा। By the way, shout out to DGS Business Park. मैले चाहिँ चेकआउट गर्नु खोजेको, प्रणिक ब्रदरले अलरेडी तिरिसक्नु भयो भन्छ। I'm like, hey bro, if you watching this video from UK, कहाँ त्यस्तो गर्न पाउँछ ब्रदर, मलाई अप्ठ्यारो हुन्छ नि। तर पनि thank you so much for your gesture. भाइहरूको नि भर्खरै होटल चेकआउट गरेर हामीले यता ल्याइसक्यो। ड्राइभर भाइ is ready, सुलभ पछाडि छ अहिले, अनि पूजा चाहिँ दिपासँग छ। भैया, I think आज चाहिँ हल्का हुन्छ नि लर्निङ खालको कन्टेन्ट क्रिएट गरौँ भनेर मैले मेरो लाइफमा पहिला मिस्टेक्सहरू गरेकोहरू तपाईँहरूलाई भने भने भ्यालुएबल हुन्छ जस्तो लाग्छ मलाई लेसन्सहरू। त्योभन्दा अगाडि हल्का फ्रुट खाऊँ न है, म्याङ्गो। आज चाहिँ ट्राभल गर्न लाग्यो, त्यही भएर म चाहिँ जस्ट फ्रुट अनि I ordered myself एउटा चने डोसा। यहाँ दामी छ क्या, you must try. अहिले म अर्डर गरेछ, खानुपर्छ सँगै। ए साँच्चै लकी विनर त पिक गर्न भुलेछ म त। Let's pick lucky winner है त। Okay, we have total of 250 comments. Pick a winner. Okay, James underscore 7352. Keep going, bro, from Pokhara. You are our first lucky winner. Screenshot गरिदिउँ होइन। Okay, next रहेको छ सोना पुर्जा, सरी सोना पुजारी 4311, हार्ट कमेन्ट गर्नुभएको छ। You are our second lucky winner. Finally थर्डमा चाहिँ गगन गुरुङ 5306, दामी दाई। Okay, you are our winners for this video. So यस्तै कमेन्ट गर्नु, अनि म चाहिँ लकी विनर अर्को भ्लगमा पनि पिक गर्नेछु। सो अस्ति नै हामीले चाहिँ भिडियो हालेको थियो, नेपालमा चाहिँ गाह्रो छ भनेर के के भनेर भिडियो हालेको थियो, अनि त्यो राम्रो भ्युज आएको छ। त्यस कारणले चाहिँ हल्का भ्यालुएबल लेसन खालकै कन्टेन्टहरू क्रिएट गरौँ भनेर आज मैले चाहिँ यो कन्टेन्ट क्रिएट गर्न लागेको। So the title is money habits that kept me poor. So मेरो मिड ट्वेन्टिजको कुराहरू हो, जसमा चाहिँ मैले धेरै मिस्टेक्सहरू गरेँ मनीमा होइन। मलाई धेरै फाइनेन्सियली हुन्छ नि यो मनीको बारेमा त्यति नलेजहरू थिएन। सो त्यही कुराहरू तपाईँहरूलाई आज सेयर गर्दैछु। अहिले म 31 भएछु होइन। अब यो 31 इयर्ससम्म के के सिकेँ, let's share होइन, सो that तपाईँहरूले पनि आफ्नो रियल लाइफमा इम्प्लिमेन्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। सो मनी भनेको एकदमै सेन्सिटिभ कुरा हो होइन। अब धेरै मान्छेले भन्छ होइन, मनी is not everything भन्छ, but money is a lot of thing. So money भनेको is just a tool.
क्याटलिस्ट भनौँ न, जसले गर्दा तपाईँको राम्रो कामहरूमा नि बुस्ट गरिदिन्छ अथवा तपाईँले नराम्रोमा इन्भेस्ट गर्छ, त्यो पनि बुस्ट गरिदिन्छ। सो आज चाहिँ त्यसको बारेमा कुरा गर्दैछु। सो नम्बर वान, हामीले चाहिँ मनीको बारेमा मेरो डोसा आयो ठ्याक्क यहीँ राखिदिनु भयो नि। मलाई चाहिँ मेरो फेभरेट चाहिँ यही लाग्यो आज यहाँ होटलमा चाहिँ। सो डोसा। लिना बहिनी, thank you so much तपाईँको सर्भिसको लागि है, एकदमै राम्रो लाग्यो तपाईँहरूको सर्भिस। आज मेरो लास्ट डे, बहिनीहरूलाई एकदम मिस गर्नेछु। वाउ, कस्तो खतरा देखेछ, कुरा कुरामा खानेकुरा आएको है, तैपनि ओके, let's continue है। सो नम्बर वान चाहिँ I want to say, यदि तपाईँहरूले चाहिँ if you are spending a lot or if you are even saving a lot, तपाईँ you are keeping yourself poor. You might be thinking, हँ, सेभ गर्दा पनि कसरी पुवर हुन्छ? सेभिङ पनि एउटा स्ट्राटेजी हुन्छ कि तपाईँ चाहिँ कसरी सेभिङ गर्दै हुनुहुन्छ। अब इमर्जेन्सी फन्डहरूलाई सेभिङ गर्छ भने that's good thing होइन। तर यदि तपाईँले चाहिँ लेट्स चाहिँ मेरो बाजेकै example, he has got I think probably 1 CR जति इन his bank, अनि उहाँले चाहिँ खर्चै गर्नुहुन्न कि, सेभिङ गरेर राख्नुपर्छ, यसरी राख्नुपर्छ। अनि मनीको एनर्जी बन्द भयो नि त। Now days अहिले इन्फ्लेसनले गर्दा के भन्छ पैसा, if you remember एउटा ड्रिङ्क होइन, तिमीलाई याद छ कोकहरू कति पर्थ्यो पहिला? 10 रुपियाँ पर्थ्यो। अहिले कति पर्छ नेपालमा?
अहिले 60, 70।
70।
बोतल।
सो पैसाको भ्यालु घट्दै गयो नि त होइन। सो त्यो 1 CR त जस्ताको तस्तै हुन्छ। यस, ब्याङ्कबाट इन्ट्रेस्ट आउँछ, तर ब्याङ्कले तिमीलाई इन्ट्रेस्ट दिनुको भन्दा इन्फ्लेसनको रेट हाई हुँदैछ कि हाम्रो पैसाको भ्यालु घट्दैछ, तर तिम्रो पैसा त जस्ताको तस्तै हुन्छ। 1 CR पहिला अब 10 इयर्स अगो जतिको थियो, अहिले त त्यति हुँदैन नि त। सेभिङ गर्न पनि you need to strategize कि तपाईँको पैसा चाहिँ ब्याङ्कमा राखेको भनेको त ब्याङ्कलाई धनी बनाएको कि, तर यदि तपाईँले चाहिँ त्यो पैसालाई चाहिँ फ्लो गरेर हुन्छ नि डिभाइड गर्नुहुन्छ तपाईँको इन्भेस्टमेन्ट्सहरू इदर आफ्नो बिजनेसमा अर हुन्छ नि सानसानो तिनो अब could be like एसेट्सहरू हुन्छ नि आफ्नो रियल स्टेटहरूमा अर एनिथिङ हुन्छ नि, त्यस्तोमा हाल्यो भने तपाईँको बढ्न सम्भावना हुन्छ। त्यसै गरी अब स्पेन्डिङ त अफकोर्स स्पेन्डिङ धेरै गर्नुभयो भने तपाईँको you're keeping yourself poor. आजकल मैले भाइ बहिनीहरूलाई देख्छु, they where त्यो ब्रान्डेड क्लोथ्सहरू हुन्छ नि, Louis Vuitton, Gucci, you just making these people rich के, यो एलभीको सिइओ, गुचीको सिइओहरूलाई रिच गर्नुभयो। तर तपाईँहरू चाहिँ के गरेछ त्यो कडवा लाखा, you just pretending, you just showing that you are rich भनेर तपाईँले देखाउनु भयो, तर you're actually making these people rich होइन। त्यसै गरी म पनि पहिला हुन्छ नि मिड ट्वेन्टिजमा I used to go a lot of clubbings होइन, अब सो अफ गर्थेँ भनौँ न, क्लबमा कति पर्छ त्यो ड्रिङ्क्सहरू कति महँगो पर्छ, लाइक 15,000 रुपिस, 20,000 रुपिस खर्च गरेर उडाएर हुन्छ नि कति स्पेन्ड गर्थेँ कि। अनि त्यो बेलाको सेगालाई चाहिँ अ गुड एडभाइस चाहिँ हुन्छ नि, invest your money in right ठाउँ। यस, इन्जोय नै गर्नुपर्छ लाइफमा होइन, स्पेन्ड गर्नुपर्छ, जस्ट लाइक अहिले हामी स्पेन्ड गरिरहेछौँ घुम्दै होइन, यो नि गर्नुपर्छ, तर अन्ली if तपाईँको चाहिँ क्यास फ्लो आछ भने के। मलाई याद छ क्या, पहिला पहिला चाहिँ म नेपाल आउँदाखेरि एकदमै पहिलाको कुरा हो, भ्लगिङ भन्दा नि पहिलाको कुरा, अब 1 लाख रुपिस लिएर आउँथेँ कि, अनि त्योमा कति चिज मैले हुन्छ नि घुम्थेँ, के गर्थेँ, ट्राभल गर्थेँ, माउन्टेन ट्रेकहरू जान्थेँ, रमाइलो गर्थेँ, अनि त्योमै हुन्थ्यो नि त। अब बजेटिङ गर्नु पऱ्यो क्या, त्यही भएर। सो मैले चाहिँ पहिला पहिला चाहिँ बजेटिङ गर्न जान्थेँ, तर मैले चाहिँ यस्तै अब हिँड्दा हिँड्दा साथीहरू भेटेँ, अनि साथीहरूले पुरा वान नाइटमै मेरो 1 लाख रुपिस त एक दिनमै खर्च गर्छ बा, त्यस्तो त्यस्तो देखेँ क्या। त्यसले गर्दा इन्फ्लुएन्स भएको होला म मिड ट्वेन्टिजमा होइन। तर मैले चाहिँ त्यो बेला आफ्नो बिजनेस थिएन, लकिली मैले चाहिँ मेरो भ्लग गरिरहेको थिएँ, नोइङली अननोइङली होइन गरिरहेको थिएँ। त्यो बेला त त्यस्तो स्कोप थिएन हाम्रो होइन, भ्लगबाट पैसा आउँछ, कन्टेन्ट क्रिएटर गऱ्यो भने यति धेरै पैसा आउँछ भन्ने थिएन पहिला त होइन। त्यही पनि मैले नोइङली अर अननोइङली गरिरहेँ। अनि अहिले चाहिँ मलाई त्यसको फाइदा चाहिँ के भएछ, I have got a genuine connection with you guys होइन। अनि अहिले चाहिँ तपाईँहरूले नै मेरो बिजनेसलाई बढाइदिनु भएको छ। सो इन अ सेन्स मैले चाहिँ राम्रो गर्थेँ पहिला पहिला त। भाइ मेरो कति आउँथ्यो थाहा युट्युबमा? मन्थली नै 7,000 आउँछ क्या। So we need to work hard. अब बिस्तारै कन्टेन्टहरू हाल्दै गयो भने अहिले बल्ल 100 पाउन्ड छैन। I think you join just like 2 weeks ago यो सेगा भ्लग्समा। अब बिस्तारै पहिला जस्तै हुन्छ, तर पिकअप लिनलाई टाइम लाग्छ, किनभने I was away from YouTube होइन। त्यही पनि मैले के भन्न चाहेको भने तपाईँले चाहिँ स्पेन्डिङको पनि तपाईँले बजेट गर्न जान्नु पऱ्यो, at the same time saving पनि तपाईँले कति सेभिङ गर्नुपर्छ, कति चाहिँ ब्याङ्कमा राख्नुपर्छ, कति चाहिँ फन्ड्सहरू कता कता डिभाइड डिस्ट्रिब्युट गरेर इन्भेस्ट गर्नुपर्छ, त्यो थाहा हुनुपर्छ क्या। 20% of your earning emergency फन्ड्सहरूमा राख्ने, अनि अरू अर्निङहरू चाहिँ I think you need to diversify, because त्योबाट नै हो नि त क्यास फ्लो हो नि। मेरो कन्टेक्समा है, मेरो अब ड्याडहरू चाहिँ बाहिर जानुभयो, अनि उहाँहरूले चाहिँ घर किन्नुभयो। यस, ड्याडहरूलाई चाहिँ ममहरूलाई चाहिँ घर किन्नु इज अनिवार्य होइन, अब it's important, उहाँहरूलाई चाहिन्छ। तर once you stay in that home, I think त्यहीँ अड्किन्छ जस्तो लाग्छ कि। I think बाहिर देशहरू चाहिँ it's a black hole जस्तो क्या, त्यो दलदल हुन्छ नि। Once you buy house, mortgage लिन्छ, त्यहाँबाट इन्ट्रेस्ट तिरिराख्नु पऱ्यो, अनि काममा जानु पऱ्यो नि त, काममा गएर तिरिराख्नु पऱ्यो। I don't know I make sense होइन, तर मेरो ड्याडहरूले चाहिँ मलाई खालि घर किन घर किन भन्नुहुन्थ्यो क्या युकेमा। The reason why I did not buy house and invested my money in my business is because अहिले यदि मैले मेरो पैसा चाहिँ घरमा हालेको भए म त्यहीँ इन्ट्रेस्ट तिर्दै बस्थेँ, म त्यही ठाउँमा स्टक हुन्थ्यो कि। अनि अहिले चाहिँ के भएछ, फ्रिडम मलाई एउटा चाहिँ टाइम फ्रिडम भयो, अनि अर्को चाहिँ लोकेसन फ्रिडम भनौँ न, म जता गएर नि अहिले बिजनेस गर्न सक्ने भएछु। अर्को चाहिँ मनी फ्रिडम, अब मलाई चाहिँ मेरो पैसा चाहिँ त्यो युकेको घरमै अड्केन क्या। अफकोर्स आफ्नो स्ट्राटेजी हो, तर मेरो भनाइ चाहिँ तपाईँहरूले चाहिँ स्ट्राटेजाइज गर्नुपर्छ कि तपाईँको पैसा कहाँ सेभ भइरहेछ, कता लगानी भइरहेछ। You need to be careful हुन्छ नि। अब ब्याङ्कमा राखेर तपाईँको इन्ट्रेस्ट आहा भन्दैमा you not saving and making money धेरै नै, बरु त्यो पैसा बिजनेसमा हाल्नुहोस् अरू कता हाल्नुहोस्। यहाँको डोसा चाहिँ मन परेको मलाई एकदमै tasty. So back to the topic, मैले चाहिँ के भन्दै थिएँ, I was talking about time freedom अनि लोकेसन फ्रिडम होइन। टाइम फ्रिडम अहिले चाहिँ since I put all my focus on hiring people, पैसाहरू त्यहीँ इन्भेस्ट भयो नि त होइन, बिजनेसमा फोकस भयो, बिजनेसमा इन्भेस्ट भएको छ। सो त्यसले गर्दाखेरि मलाई टाइम फ्रिडम भयो। अहिले यसरी हुन्छ नि बाहिर आएर घुम्दै भ्लग गर्न पाइरहेछ, at the same time business पनि रन भइरहेछ, टिमले सम्हालिरहेको छ। अर्को चाहिँ लोकेसन फ्रिडम, यदि मैले चाहिँ विदेश गएर मैले अब मम ड्याडले भन्नुभयो जसरी घरमा इन्भेस्ट गरेको भए म चाहिँ त्यहीँ अड्किन्थेँ नि त। तर मैले चाहिँ के गरेँ, I rented house. Rent गर्दाखेरि फाइदा के भयो मलाई, यस पैसा त जान्छ होइन, आफ्नो प्रोपर्टी आफ्नो उसमा घरमा त गएन त्यो पैसा, तर म I can stay in a very मजाको ठाउँमा के, त्यही पैसामा म यहीँ अड्केन नि त, लोकेसन फ्रिडम भयो क्या त्यसरी चाहिँ। अनि मेरो पैसा चाहिँ के भइरहेछ, बिजनेसमा आहा, अनि बिजनेसबाटै आएको पैसाले I am paying for my rent, maybe I am paying for my car finances. Okay, car फाइनेन्सको कुरा गर्दाखेरि चाहिँ मलाई याद आयो होइन, हामी चाहिँ धेरै जस्तो चाहिँ मान्छेहरू कस्तो हुन्छ नि, एकदमै इम्प्रेसन दिन मन लाग्छ अर्कालाई के। त्यही अघि भने मैले अब एलभीको गुचीको कपडाहरू लगाएर अरूहरूलाई चाहिँ इम्प्रेस गर्नलाई। अर मैले के के देख्छु भने पहिला पहिला जमानामा टिभीको चलन थियो नि त, एकजना छिमेकीले हुन्छ नि ठुलो एलसिडी हुन्छ नि फ्ल्याट स्क्रिन टिभी ल्यायो भने आफूलाई पनि त्यस्तै देखाउन मन लाग्छ होइन, हाम्रो चलनै त्यसै क्या अलिकति। अनि त्यो गाडीको केसमा चाहिँ मैले नि पहिला मेरो प्रिभियस भ्लगमा नि भने होइन, I just started एउटा जब, अनि त्यो जबबाट के भयो, मैले फाइनेन्स निकाल्ने पैसा पाएँ, अनि मैले चाहिँ डङ्गा लगाएर राम्रै गाडीमा हाल्थेँ नि त सुरुमै अडी, अनि अडी कारमा हालेँ। सो that was अलिकति स्टुपिड त्यो बेला मेरो होइन। अब त्यो बेला मलाई फाइनेन्सियली नलेज दिने कोही पनि थिएन। मैले चाहिँ के गरेँ, एभ्री मन्थ अब I think I use to pay 500 or 600 pound होइन, जबको पैसा 40% नै कार फाइनेन्समा गइरहेको थियो क्या। सो त्यो पनि एउटा एडभाइस दिन चाहन्छु होइन, तपाईँहरूले चाहिँ इनिसियल फेजमा चाहिँ I think you should invest in yourself होइन, आफ्नो अब स्किल सेट बढाउन अरू नलेज बढाउन रादर देन इन्भेस्टिङ इन दामी दामी गाडी होइन। तपाईँहरू त्यो गाडी किनेर अब राम्रो किनोस् नराम्रो किनोस्, आखिर जाने त ए टु बी नै हो, काम त एउटै गर्छ होइन। So you need to think properly, तपाईँले चाहिँ यो पैसा राम्रो ठाउँमा हालेछ कि हालेन होइन, के तपाईँलाई साँच्चीकै नै त्यो महँगो गाडी नै चाहिन्छ अर सस्तो गाडीमा हाले पनि हुन्छ, अर गाडी नै चाहिन्छ तपाईँलाई, त्यो पनि सोच्नु पऱ्यो कि पब्लिक ट्रान्सपोर्ट पनि त हुन्छ नि त। सो 7 इयर्स अगोको सेगालाई चाहिँ त्यही एडभाइस दिन्छु फेरि पनि होइन, invest or diversify your money in different एसेट्सहरू rather than ड्याङ्ग एउटा डिप्रिसिएटिङ एसेट हो नि त गाडी भनेको त। कि त अब त्यो गाडी किनेर मैले गाडीबाटै पैसा ल्याउन सक्छु भने अर्को कुरा भयो होइन, तर ह्याक त्यो चिङ्गम चाहिँ लम्बिँदैछ यार। So as long as you can go from point A to point B होइन, you need to think अब कुन चाहिँ गाडी आफ्नो बजेट अनुसार ठिक छ भनेर सोच्नुपर्ने भयो होइन। तर म चाहिँ के भन्छु भने अब तिमी पनि अहिले मिड ट्वेन्टिजमा छौ नि त, अहिलेको एजमा चाहिँ you need to invest more money तिमी आफैमा क्या, learning new sets of skills होइन। अहिले तिमीले अब भ्लगिङहरू एडिटिङहरू के के सिकिरहेछ, so you're investing your money in yourself rather than यो डिप्रिसिएटिङ एसेटहरू किन्नमा। अल्सो अर्को चाहिँ I highly recommend हाम्रो यङ जेनेरेसन युथहरूलाई चाहिँ टु ट्राभल के, नेपालभित्रै के। Nepal is very beautiful land होइन, अनि we are in rich in culture. तपाईँहरू go to Jomsom, go to Mustang, तपाईँ काठमाडौँबाट जस्ट फ्यु माइल्स अवे होइन, त्यहाँ डिफ्रेन्ट ठाउँ छ अनि त्यहाँको कल्चर्सहरू देख्नुहुन्छ। It makes you humble. The more you travel you have a lot of story to tell your friend. म चाहिँ पहिला एकदम इन्ट्रोभर्ट थिएँ कि, तर वान्स I started travelling मलाई चाहिँ धेरै आइडियाजहरू आयो, धेरै नलेजहरू आयो, बोल्न जान्यो होइन, स्टोरी सेयर गर्न जान्यो, अर्काको स्टोरी लिन सक्यो होइन। सो या मिड ट्वेन्टिजतिर चाहिँ I highly recommend you invest in yourself. आफूले आफ्नो स्किल सेटहरू इम्प्रुभ गर, हाई लेभल म्यान बन्न सिक अनि ट्राभलिङहरू गर, not luxury travel अहिले नै होइन। सुरुमा चाहिँ यो ट्रेकिङहरू यो गर्दाखेरि त्यही it makes you humble अनि it makes you good host। तपाईँले आफ्नो साथीहरूलाई सेयर गर्दा त्यो कम्युनिकेसन स्किल्सहरू राम्रो इम्प्रुभ हुँदै जान्छ क्या। सुलभ भाइले अस्ति के भन्दै थियो भने मलाई, दाइ सेभिङ कसरी गर्छ सोधेको थियो कि उसले पनि। मेरो साथीहरू सर्कलमा चाहिँ कोही पनि अर्न गर्दैन होइन, अनि सधैँ मैले मात्र पे गर्नुपर्छ भन्थ्यो। That's another thing that is keeping you poor as well, okay सुलभलाई भनेको। त्यसको लागि चाहिँ अब त्यही हो, अब इदर have a त्यस्तो सर्कलबाट चाहिँ म highly recommend you change your circle। Not saying तिम्रो साथीहरू नराम्रो भनेको होइन कि तिम्रो साथीहरूले पनि आफूले आफूलाई इम्प्रुभ गर्न सक्नु पऱ्यो कि। म चाहिँ अब अहिले मेरो धेरै साथीहरू टाढा भइसक्यो, मेरो बेस्ट फ्रेन्डहरू कति धेरैजना थियो, तर अहिले धेरै कम्युनिकेट हुन I have them in my heart। तर अब since I am doing business, म अहिले बिजनेस गर्नेहरूसँग मात्र सर्कलमा छु कि। यस मैले तिम्रो साथीहरूलाई नराम्रो भन्न खोजेको मेरो साथीहरू पनि नराम्रो भन्न खोजेको होइन, तर तिमीले यदि त्यही सर्कलमा बस्यो भने सुलभको साथीहरूले फेरि यस्तो नराम्रो कमेन्टहरू हान्ला। तर I'm just saying होइन, टु बी अनेस्ट सुलभ, नेपालको सिनारीमा you are earning a very good amount of money के, because मेरो पुसे हुनुहुन्छ कि इन्जिनियर होइन, उहाँहरूले जति अर्न गर्नुहुन्छ तिमीले त्यति नै अर्न गरिरहेछ क्या अहिले के नेपालमा बसेर। I'm proud of you। अनि you're hanging around with me, अनि त्यहाँबाट ह्याङ्गिङ अराउन्ड विथ टिम परीको ग्रुपहरू, अनि यो ग्रुपमा बस्दाखेरि I'm pretty sure your mindset changes के। जब when you change your circle from your friend circle होइन, त्यो मोज मस्ती नै गर्न चाहिँ पर्छ। When you change your circle to this environment अर्कै हुन्छ नि त माइन्डसेट, हो कि होइन? सो त्यही भन्न खोजेको, I'm not saying your friends are bad होइन, it's just हामीलाई सानोबाट सिकाउँदैन कि। अब स्कुलहरूको कुरा गरौँ है, it's a cheap manufacturing company जस्तो लाग्छ कि मलाई, किनभने सानोदेखि हामीलाई के सिकाउँछ अब होइन, चोर्नु हुँदैन होइन। यहाँको स्कुलमा मात्र के, बाहिरको स्कुलमा त कस्तो ग्रुप खालको टास्क हुन्छ। I think अहिले युनिहरूमा गएपछि चाहिँ हुन्छ होला होइन, ग्रुप टास्कहरू, ग्रुप टिमवर्कहरू हुन्छ होला होइन, तिम्रो प्रोजेक्ट्सहरू चाहिँ कसरी चाहिँ तिमीले गर्छ टिममा होइन। तर स्कुलहरूमा के गर्थ्यो हामीलाई आफ्नो साथीलाई देखाउन दिन्न, टेस्टमा नि त्यही हो। यस टेस्टमा त मेन्डेटरी हो, अब आफै गर्नु पऱ्यो होइन, तर अरू बेला पनि एकअर्कालाई चाहिँ त्यो कोलाबोरेटिभ वेमा काम गर्न दिँदैन क्या स्कुलहरूमा। हामीलाई पढाउने अब सब्जेक्ट्सहरू पनि I think maths is necessary, history is necessary मेरो केसमा है, मेरो ओपिनियन मात्र, I might be wrong होइन। अनि आफ्नो ल्याङ्ग्वेज, अब I think instead of having just two language English and Nepali, यहाँ धेरै ल्याङ्ग्वेजेसहरू पनि एभाइलेबल हुनुपर्छ कि स्कुल्सहरूमा, लाइक चाइनिज होइन। हाम्रो आफ्नै देशको छेउमा एउटा ठुलो जाइगेन्टिक हुन्छ नि इकोनोमी प्रशस्त भरिपूर्ण भएको देश छ त्यहाँ होइन। Why don't we put Chinese in our स्कुलको सब्जेक्ट्सहरूमा के? जति पनि हाम्रो हुन्छ नि इम्पोर्ट हुन्छ चाइनाबाट त भइरहेको छ नि यो कपडाहरू के केहरू। अनि कम्युनिकेसन गर्दाखेरि त्यो ब्यारियर भएन नि त चाइनाहरूसँग। अनि त्यो चाइनिज बोल्दाखेरि के पनि हुन्छ नि, उनीहरू पनि वाउ you speak Chinese भनेर खुसी भएर झन् होइन, you they might give more business to हाम्रो चिल्ड्रेनहरू के। अब एउटा उस मात्र ओपिनियन मात्र होइन, हुन्छ कि हुन्न। त्यस्तै गरी अब युरोपियन कन्ट्रीमा फ्रेन्च होला अरे होइन, जर्मन होला अरे, स्पेनिस होला, सबै ल्याङ्ग्वेजहरू पनि हुनुपर्छ जस्तो लाग्छ कि स्कुलमा नै क्या, सो that बच्चाहरूले चाहिँ आफ्नो इच्छा अनुसारको ल्याङ्ग्वेजहरू पनि सिक्न सकोस्। हाम्रो स्कुलहरूमा चाहिँ हामीले लुकाएर गर्नु पर्थ्यो, अरूलाई पनि देखाउन पाउँथेन, अर्काको नि हेर्न पाउँथेन होइन। तर अहिले रियल लाइफमा आएर त के भयो, बिजनेसमा I need guy like Sulabh होइन, who can edit my video। Okay editing त मलाई आउला अरे होइन, तर I might not be good in makeup। So मेकअपको लागि हाम्रो मेकअप आर्टिस्टहरू छ हाम्रो टिममा होइन, मोहिता बहिनी छ। त्यसै गरी क्रिएटिभ टिममा डिजाइनिङ होइन, ग्राफिक डिजाइनरमा सुलभले नि गर्छ, बबिताले नि गर्छ। So I need this people होइन। अर एकाउन्टिङमा म 100% हुन्छ नि ज्ञान भएको त हुँदैन नि त। सो I need auditor एउटा। सो सबैजनाको के चाहियो मलाई, नलेज चाहियो। स्कुलमा हामीलाई पहिल्यैबाट अब सिकायो भने त के भयो, सबैसँग कोलाबोरेटिभ वेमा के, किनभने I might not be good in social studies रे, I was very bright student in maths होइन, तर I wasn't good in social स्टडिजहरू, त्यो पपुलेसनहरू, त्यो हिस्ट्रीहरू राम्रो थिएन क्या। सो यदि म त्यो साथीसँग अलिकति कोलाबोरेटिभ वेमा काम गर्न सक्यो भने त के भयो, म पनि जान्ने हुने भयो नि त त्यही सब्जेक्टमा। त्यहाँ पनि ल्याक भइरहेछ कि हाम्रो नेपालमा चाहिँ। मनीको कुरा गर्दै थिएँ, म त स्कुलमै पुगेँ। But man those days I used to spend a lot of money होइन, त्यही आउँथ्यो कि युट्युबबाट आएको पैसाहरू त्यहीँ स्पेन्ड गर्थेँ मैले। पछि चाहिँ त्यही अब बिजनेस गरेपछि थाहा भयो कि मलाई, ओके यो पैसाहरू मैले बिजनेसमा हालेको भए क्यास फ्लो भइरहेको थियो होइन, बिजनेसबाट आइरहेको छ, अनि त्यही पैसा चाहिँ I could use party गर्न होइन, साथीहरूलाई खुलाउन अरू यसरी ट्राभल गर्न हो। त्यो चाहिँ मैले बुझ्थेन क्या पहिला। सो त्यही एडभाइस दिन्छु हाम्रो भाइ बहिनीहरूलाई अर दाइ दिदीहरू पनि होइन। I know रमाइलो गर्नुपर्छ, तर आफ्नो सेभिङ्सले होइन कि, रादर देन त्यो चाहिँ आफ्नो इन्भेस्टर्सहरू, आफ्नो एसेट्स होइन, रियल इस्टेटमा हाल्नुहोस् अथवा एसेट्समा हाल्नुहोस्, पछि चाहिँ त्योबाट क्यास फ्लो आएकोहरूले चाहिँ रमाइलो गर्नुहोस् कि। सुलभले नि आज अलिअलि सिक्यो होला। अब आजलाई धेरै बोलेँ होइन, एन्ड गरौँ। But definitely I will be bringing यस्तै यस्तै कन्टेन्टहरू पनि, मेरो पहिलाको मिस्टेक्सहरू तपाईँहरूलाई सेयर गर्छु so that you can learn from my mistakes। अब यस कतिजनालाई चाहिँ के हो, जबसम्म आफैले भोग्दैन, आफै मिस्टेक गर्दैन, लर्न गर्दैन, त्यो पनि ठिक छ। मैले कति भाइहरूलाई के भन्छु भने होइन, विदेश नजाऊ, विदेशको सिनारियो नै हुन्छ नि, अब once you go there it's a black होलै भन्छ क्या, कमाउन ओ ड्याङ ड्याङ कमाउँछु भन्छ क्या। यस कमाऊ, तर त्यो चाहिँ फेरि आएर बिजनेसमा हाल or come back to Nepal and do something। Nepal is a fertile land, अस्ति नै भने होइन, where your new ideas, innovation will work if you market it well। तपाईँले नयाँ ल्याउनुहोस् के, यहाँ नेपालमा चल्छ। अनि नेपालमा अहिले इकोनोमी डाउन छ भने चाहिँ I feel like यो इयर चाहिँ 2024मा चाहिँ इकोनोमी बुम हुन्छ, किनभने परी कस्मेटिक्सहरूले दामी गर्छ कि, हाम्रो टिमले दामी गर्छ जस्तो लाग्छ। इकोनोमी डाउन भन्ने चाहिँ is just an excuse. अनि अहिले चाहिँ हाम्रो सेल्सहरू नि राम्रो हुँदैछ। मैले अस्ति पनि लेखेको थिएँ 2 CR भइसक्यो जस्ट फ्रम the lenses है। I'm proud of that होइन, I'm not bragging, it's just I'm telling you guys, यदि तपाईँहरूले चाहिँ नेपालमा आएर राम्रोसँग मार्केट गर्नुहुन्छ भने चाहिँ जे नि चल्छ जस्तो लाग्छ क्या। तर त्यही हो, यहाँ आउँदाखेरि चाहिँ बिजनेस गर्न आउनुहुन्छ भने चाहिँ कम विथ अ भिजन, मार्केटिङमा धेरै नै पैसा बर्न गर्नुपर्छ भनेर नै आउनुहोस् सुरुमा होइन, पछि हो कि फल पाउने भनेको त। सुरुमा त you need to invest, just like how I invested मेरो 7 years in YouTube होइन, you need to invest। सुरुमा चाहिँ रिटर्न आउँदैन, फल खाने भनेको चाहिँ पछि हो क्या। तपाईँले रुख उमार्दाखेरि त सुरुमै त आउँदैन नि त फल होइन, त्यो रुख ठुलो हुन्छ ठुलो हुन्छ एन्ड then फल आउँछ। मेबी अबको 10 years, 15 years or 20 इयर्समा चाहिँ I will be just sleeping अनि एभ्री सेकेन्ड्समा लाइक 1 lakh, 1 lakh, 1 lakh भन्दै आउँछ क्या। हामीले स्कुटर दियो होइन अस्ति, बिस्तारै जब बिजनेस ग्रो हुन्छ तब गाडी पनि आउँछ है। कमेन्टमा क्या, यो गफाडी भएछ यो पनि, तर स्कुटर त दियो नि त होइन। अब स्कुटरको गिभअवे पनि अब यो अगस्तको एन्डमा गर्नुपर्छ। I don't know कति धेरै छ, अब को चाहिँ लकी विनर हुन्छ। But anyways, comment down below हाम्रो गुन्डा र परीको गिभअवेको लागि चाहिँ धेरै धेरै कमेन्ट, मोटिभेटिङ कमेन्ट। अस्ति यस्तै खालको कन्टेन्ट बनाउँदाखेरि चाहिँ it wasn't just like random comment के, एकदमै जेन्युन कमेन्ट्सहरू अनि मोटिभेटिङ कमेन्ट्सहरू एकदमै लामो लामो मेसेजमा लेख्नु भएको थियो। अनि when we talk about our losses, our money होइन, मैले बुझेँ कि नेपालको मार्केटमा चाहिँ त्यो चल्दो रहेछ क्या भिडियोमा चाहिँ। अनि त्यही भएर मैले चाहिँ आज सुलभलाई चाहिँ थम्बनेलमा चाहिँ I am broke लेखिदेऊ होइन। Of course I am not broke right now, I was during my mid 20s, अहिले चाहिँ I am doing fine। अब धेरै चिज ब्यालेन्स गरेर लानुपर्छ, तर यदि म ब्रोक भएछु, बाटोमा भिख माग्दै बसेछु भने प्लिज मलाई हेल्प गर्नु होला फ्युचरमा है सुलभ। पछि सुलभ नै धनी भयो अरे, अनि म के थाहा होइन, बिजनेस भनेको अप एन्ड डाउन भइरहेको छ होइन। है सुलभ, मलाई पाल है, तिमी धनी बने अनि म चाहिँ बाटोमा के सुलभ भन्दै बसेँ भने चाहिँ मलाई पैसा दियो है। अझै यस्तो यस्तो कन्टेन्टहरू ल्याउँदै गरौँ होइन, just one to one communication के, तपाईँ अनि म कमेन्ट पढ्दै हेर्दै। अघि एउटा कमेन्ट चाहिँ पढिहालौँ नि त है, बहिन ग्रन्जु 7616, अनि उसको कमेन्ट चाहिँ यस्तो छ है, I think टपमा त्यही मान्छे पुग्छ जो चाहिँ स्टार्टिङमा 2-4 ठाउँ लडेर उठेको हुन्छ। So without hard work specially 2-4 जना गाली दिने अनि राम्रो काम गर्दा ताली बजाइदिने अनि अघि बढ्न खोज्दा खुट्टा तानिदिने मान्छे भएन भने लाइफमा सक्सेस भएको मजै हुँदैन दा। Proud of you, heart emoji, love from Japan लेखेको छ। It's very true. लाइफमा होइन हामीलाई हेटर्स पनि चाहिन्छ क्या, हेटर्स भन्दा मजै आउँदैन नि त। सो त्यही भएर प्लिज राम्रो राम्रो कमेन्ट नि, हेट कमेन्ट्स पनि, तर हामी चाहिँ न्युट्रल बन्नुपर्छ है सुलभ। दामी दामी कमेन्ट आउँदाखेरि चाहिँ मोटिभेट हुने, नराम्रो कमेन्ट आउँदाखेरि चाहिँ डिमोटिभेट हुने चाहिँ भएन कि। हामी चाहिँ न्युट्रल भएरै कन्टेन्टहरू हाल्दै गर्ने, ड्याङ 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 ड्याङ। Okay, by the way, I will be hiring team एडिटरहरू होइन, टिममा क्यामराम्यान होइन, सुलभ जस्तै I will be taking क्यामराम्यानहरू जताततै म ट्राभल गरेको ठाउँमा। सो त्यो चाहिँ छिटो हायर गर्छु, त्यसको लागि चाहिँ प्रोसेस के गर्नुपर्छ म अर्को भ्लगमा भन्छु। So stay tuned, please do like, share and subscribe and don't forget to hit that notification bell। त्यो ट्याङ्ग घन्टी बजाएन भने चाहिँ तपाईँहरूको नोटिफिकेसन नआउँदो रहेछ क्या, त्यही भएर भ्युज नै सुरुमा आउँदैन, पछि बिस्तारै आउँदै गर्छ। तर त्यो थम्बनेल चाहिँ अहिले हुक गर्नैपर्छ। अहिले चाहिँ आम सरी, हाम्रो थम्बनेलहरू टाइटलहरू will be misleading. हामीले यो जानी जानी गरेको because we need to create attention again। अनि बिस्तारै होइन अडियन्स हाम्रो कम्युनिटी बनेपछि त्यसपछि चाहिँ नोटिफिकेसन जाँदै गर्छ, आफै हुन्छ होइन। अनि कमेन्ट धेरै, अझै मलाई अझै पुगेन कमेन्टले, 400वटा कमेन्ट हो कि 500वटा भयो, मलाई 1000वटा कमेन्ट चाहियो क्या। म जिद्दी छु, म अझै गर्छु, तपाईँहरूले पनि गर्नु पऱ्यो क्या। अनि मेरो भिजन ठुलो छ योपालि चाहिँ, पहिला जस्तो हुन्छ नि आउने जाने छैन, केही न केही हालेरै राख्छु क्या। ओके, thank you सुलभलाई पनि for cooperating with me despite I am very difficult person। म डिफिकल्ट छु छैन त भन्नै पऱ्यो भ्लगमा त, होइन? फेरि हायरिङ गर्दाखेरि कोही पनि नहोला। Thank you for tuning in. आज चाहिँ हामी अब we will head towards Kathmandu. आज धरानतिर जान्छौँ। Stay tuned, stay blessed, stay subscribe, stay परी, stay गुन्डा, stay humble. I'll see you in the next vlog. Hakuna Matata.